हेलो साथीहरु, welcome छ मेरो मुकबाङ भिडियोमा। मान्छेको जिन्दगीमा कति धेरै टेन्सन हुन्छ हैन, आफ्नो टेन्सन भुलाउनको लागि के गर्ने साथीहरु? यसरी च्वाचेको मासु ल्याउने, नुन अलिक बेसी खानु मन लाग्यो, चिल्लो बेसी भयो नुन लागेन कि। अनि यो च्वाचेको मासु ल्याउने, खुर्सानी कति खानु मन छ त्यति खाने, खानुपर्छ, टेन्सन गायब साथीहरु। आजको मेरो मुकबाङ भिडियो चाहिँ यस्तै छ है साथीहरु, यसरी नै स्टार्ट गरिदिएको। जिन्दगी मरिजाने जिन्दगी, कति टेन्सन लिनु, जे आयो त्यही हो। यो टेन्सन भन्ने चिज जति हो कति त्यति हो। ल अब टेन्सन गर्नु हुँदैन, यसरी टेन्सन भुलाउन यसो गर्ने, बम्बो खाने खाएँ। लसुन टोक्नु तपाईँहरूलाई थाहा छैन होला भनिदिएको। टोक्नु, प्याज मासु खानु। आजै 13 गते साथीहरू फागुनको, एकदम धेरै पानी परेको छ, धेरै त होइन ठिक्कले रोक्नु। भिडियो हेर्दै जाँदाखेरि कस्तो च्वाचेको मासु देखेर खानु मन लाग्यो कि, त्यही भएर गएर लिएर आएको। यो चाहिँ प्योर हाम्रो प्यारी फुपूले पठाइदिनु भएको खुर्सानी, लास्ट पिरो छ साथीहरू, हेर्दामा त्यस्तो खाइसक्दैन, यही 3 दिनलाई पुग्छ मलाई चाहिँ। ओहो खतरा बोसो रहेछ। बोसो त नखानु पर्ने साथीहरू, मोटाइन्छ है, के गर्नु, खानै मन लाग्छ। नखाने मेरो छोरा चाहिँ बोसो नखाने हो नि साथीहरू, बुवाले पारेर हो नि। कति मैले मात्रै खाएको भन्नुहुन्छ ल, मेरो छोराले खाएको पनि देखाउँछ है। खाँदै हुनुहुन्छ उहाँले, होइन न, नाटक गरेको साथीहरू। मेरो अर्को छोराले पनि यहाँ खाँदै हुनुहुन्छ, उसको चिची यहाँ टिभी हेर्दै कुपु कुपु लु नाटक स्टाइल के गरेर कस्तो लाग्छ। मेरो चाहिँ फेरि होइन साथीहरू, लाइट यस्तो राखी राखी भिडियो गरेको, भिडियो गर्नु कहाँ सजिलो छ र, आम्मामामा हेर्नु मात्रै सजिलो साथीहरू, भिडियो बनाउनु कता गाह्रो छ आम्मामामा। मैले चाहिँ त्यहाँ लाइट मेरो बुढाले ल्याइदिनु भएको लाइट किनेर छोराको लागि ल्याइदिनु भएको। सानो मेरो कान्छालाई खुवाउँदैछ मासु, मेरो कान्छाले त्यहाँ मोबाइल हेर्दै खाँदैछ साथीहरू। उसको पानी, उसको चिची यहाँ त मासु कान्छाको पिरो नहालेको, अनि यहाँ घिउ भात मोबाइल हेर्दै हुनुहुन्छ उहाँ सायद। चाहिँ कान्छाले झिक्दिएको साथीहरू चिची मुखमा चाहिँ खुवाइदिइसकेको छु। अब यो भात पनि खुवाइदिनु पर्ने धेरै। अहिले नि हो कि खुवाउने भने साथीहरू 5 वर्षसम्म जति खुवायो भिटामिन लाग्ने हो, 5 वर्ष कति वर्षसम्म सानोमा खुवाएको पछि लाग्छ अरे नि त। अब मेरो छोरालाई त अहिले पछि गएर बलियो बनाउनु पऱ्यो नि, छोरा मान्छेको जात हो, अलि दह्रो बनाउनु पर्छ नि, फेरि बुहारी पाल्नु पऱ्यो नि। त्यही त जेठा छोरालाई पनि सानोमा त पनि साथीहरू, अहिले चाहिँ कान्छा सहरमा जन्मिएको सहरमै हुर्क्यो। जेठालाई त सहरमा जन्मे पनि गाउँमा दह्रो, गाउँको प्योर अर्ग्यानिक चिज खाएर हुर्किन्छ जेठा छोरा मेरो।
कस्तो
कुरा सुन्दैन यहाँ। यहीँ ल्याउँथ्यो होला साथीहरूसँगै, यहीँ कुर्सीमा अटेन कि, दुइटा मात्रै कुर्सी छ, अटेन मेरो ठुलो बाबुलाई, त्यही भएर यहाँ उता बोलेको छ साइडमा। मलाई खानु सिकाउँदैछ साथीहरू, त्यसरी खाने पुरा उसकै एक्टिङ। साह्रै मिठो भन्नु क्या, मेरो छोराको सिकाएँ साथीहरू यो चाहिँ। के चाहिँ चपाउँदैछ साथीहरू कान्छाले न, फेरि रिसाउँछ, कम्ताको छ। बाई गर्नु साना, बाई। यही गर्नु साथीहरू, भिडियो गरिदिने मान्छे नबेसी यसरी सफा गर्नुपर्छ। भोलिको यो किचन खाएर मात्रै भयो त, काम पनि त गर्नु पऱ्यो नि। पनि यो बच्चाको टिफिन, यो स्कुलको पानी, उसलाई दबाई पानी उमालेर पठाइदिएको, छोरालाई टिफिन पठाइदिएको साथीहरूले सस हालेर, यहाँ चाहिँ पास्ता फ्रिज गरेको मिठो खाना चाहिँ उसले फ्रिज।
प्रायः जसो राम्रो हुँदैन रहेछ, मैले भोगेको। यो देख्न सक्नुहुन्छ, यो हेर्दा कति चिटिक्क प्लेट चाहिँ यहाँ हल्का येल्लो येल्लो भइसक्यो होइन, युज गरेर नि यहाँ फुटिसक्यो हेर्नु त। अब यो पैसा फिर्ता आउँछ, बरु स्टिलको थाल किन्नु राम्रो रहेछ, यो प्लेट राम्रो हुँदैन रहेछ। अब यो प्लेट चाहिँ फाल्नुपर्छ, स्टिलको चाहिँ योभन्दा बेसी बन्नु हुन्छ। यो चाहिँ साथीहरू हेर्न टक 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 चुहिरहन्छ, त्यही भएर यो थाप्नुपर्छ। चलाउनुपर्छ सागहरू धुनलाई। पानी गरी फाल्छ साथीहरू, खेर फाल्नु हुँदैन। क्यामेरा पर राखेर बोलेको छु, मेरो आमा सुन्नुभएको छैन। रहर के के हो के के हो साथीहरू, रहर हेर्नु न, रहर चाहिँ लाग्छ भ्लगर बन्ने, के गर्नु अब। खास सपना पुरा भए होइन, टप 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 चुइन्छ। अनि त्यही भएर यो बाटो राखेको कि यसमा अब पानी जम्मा गरेर भोलि युज गर्ने, सागहरू धुन, तरकारी आलु सालु अब चाहिरहेको छ होइन किचनमा, त्यही भएर मेरो बाटोमा चाहिँ पानी तर्काउनु, त्यसपछि यहाँ राख्ने, यहाँ तरकारी फेरि यहीँ जमिन थाल्छ कि पानी, त्यही भएर अब सरक्क लाएर कुचो लगाउँछु। यो कुर्सीको त मजा कि साथीहरू, बसेर खानु पनि मजा, सफा गर्नु चाहिँ यस्तो अप्ठ्यारो हुन्छ, पनि कता कता छिरेको हुन्छ निकाल्नु पऱ्यो है। के गर्नु, यहाँ कार्पेट च्याप्ने कि साथीहरू, कार्पेट पनि च्यारिहाल्नु रहेछ यो कुर्सीको खुट्टाले, अनि त्यही भएर भर्खरै यो कार्पेट निकालेर अहिले चाहिँ यत्तिकै छ यो भुइँ। कुर्सीको खुट्टाले त कार्पेटहरू त च्यातेर ल्याएको 2 दिनमै, अनि त्यही भएर मैले नउछ्याएको साथीहरू। डस्टबिनमा फोहोर हाल्ने, लास्टमा यो झाडु गरेर राख्नुपर्छ, मुसा आउँछ यहाँबाट कि साथीहरू, त्यही भएर त्यसो अब क्लिन भयो my kitchen. And गिलास लानुपर्छ उता पानी खानलाई। अब यसमा चाहिँ मह छ प्योर भोजपुरीको, अनि यहाँनिर पिठो छ कान्छाको, लिटो खाने, लिटो बनाइदिन्छु उसलाई, यो किटलीमा पानी खाने। अनि यहाँ कान्छाको पिरो नहालेको मासु छ भोलिलाई, आज खाइसकेन। कान्छाको घिउ, जेठाको हनी, हनी खाने रे भनेर, अनि मुलाको अचार मलाई, यो मेरो कान्छा छोराको फेभरेट पप। यस्तै यस्तै चकाचक हुन्छ, म अहिले चाहिँ यतिकै छोडिदिन्छु, don't mind. अनि खुर्सानी एकदम खतरा। कान्छा छोराको नि यस्तो छ, मोबाइलमै व्यस्त, मासु मात्रै खाने भात नखाने रे। ठुलो छोरा टिभी हेर्न सक्नुहुन्छ। त्योहरू के को यस्तो छ हालत, यो कोठाहरू सब सफा गर्नुपर्ने। एडिट गर्छु भन्नु त भने कि अब यो मम्मी दुईवटा कोठा हुनु पनि गाह्रो छ साथीहरू, आमा हुनु पनि एकदम धेरै के भन्ने होइन, सबैलाई थाहा छँदैछ सबैजना मम्मीहरूलाई। अनि त्यसपछि अब यो कोठा पनि क्लिन सफा गर्छु, अनि त्यसपछि मात्र एडिट गर्छु, भिडियो पोस्ट गर्छु, अनि त्यसपछि सुत्नुपर्ने हुन्छ साथीहरू। तर सुत्नुभन्दा अगाडि के गर्नुपर्ने चाहिँ उहाँलाई यो खाना चाहिँ जसरी पनि खुवाउनु पर्ने हुन्छ। टिभी हेर्दै हुनुहुन्छ, के भयो खोइ दाँतमा मासु च्यापेछ साथीहरू, देखाउँदैछ, निकालिदिन्छु। अनि त्यसपछि फेरि मेरो छोरालाई उहाँलाई नि दबाई खुवाउनु पर्छ साथीहरू। कति के छ दबाई पनि, डायरिया पनि भयो, एक त ज्वरो आयो, त्यसको दबाई खुवाउनु छ 4 थरी, त्यो पनि 15-10 मिनटको फरकमा भन्नुभएको छ डक्टरले। सो होइन साथी, उसको मासु अट्केर अब निकालिदिनु पनि। खै गुड, आ आ फेरि आका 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 खै आ आ खै आका, मम्मीलाई टोक्नुहुन्न खै आ खाइया अर्को आ। साथीहरू यतिको निकालिदियो, ल जानुहोस् अब सुत्ने, अब दबाई खाने। ल ल पुन्तुलाई छिटो ल्याउनुहोस् दादा। यहाँ ज्ञानी छ साथीहरू, दबाई खानुमा चाहिँ घरिघरि मात्रै ल दादा, घरिघरि मात्रै उसले उ गर्छ, खानु मान्दैन, झिस्किनु खोज्छ अनि खान्छ। दबाई खान चाहिँ त्यस्तो गाह्रो छैन खुवाउन चाहिँ मेरो दुइटै छोरालाई। अब चाहिँ साथीहरू छुट्न चाहन्छु यो भिडियोबाट। आजको दिन चाहिँ यसरी नै बिताएँ, के भन्नु, एकछिनको भिडियो त हो, आजको दिनको होइन, भर्खर बेलुका स्टार्ट गरेको है। अनि त्यसपछि के अरे एडिट गर्नुपर्छ, एकदम धेरै टाइम लाग्छ साथीहरू, हेर्नु मात्रै मजा, एडिट गर्न त निन्द्रा लाग्छ, के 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 हुन्छ हुन्छ नि। ल अब म फटाफट एडिट गरेर अहिलेको अहिले नै पोस्ट गरिदिने मेरो इच्छा छ, अब हेर्दै गर्नु होला है त, म एडिट गर्छु। बाई।